नै गरे पनि अर्काको सन्तान आफ्नो हुँदैन भनेको हो रहेछ भनेर केसरी आमाले भन्दाखेरि घनश्याम बाले भने हो तैँले हाम्रो घरको सबै काम गरिस्, तँलाई मैले आजसम्ममा कति दिन गाली गरेँ होला, कति पिटेँ होला, तर तँलाई मैले पहाडै फोर्न लगाएको चाहिँ छैन। सबैले गर्ने काम नै त गरेको छस् नि, यसमा नौलो के छ र? अनि फेरि तैँले हाम्रो घर छोडेर अन्त गएर किन बस्छु भनेको छस्? हँ? हो मलाई थाहा छ तैँले सुभद्रालाई धेरै माया गर्छस्, सुभद्राले पनि तँलाई धेरै नै माया गर्छे। त सुभद्राको घरबारी बचाउनको लागि यहाँबाट भाग्न चाहन्छस् होइन? तर तैँले चिन्ता नगर, मैले सीतालाई खबर गरिदिइसकेँ, सीता आइ पनि सके। अब कुनै पनि हालतमा सीताले आफ्नी आमालाई घर जग्गा बेच्न दिने। अनि दिउँसो तँलाई खोज्दै यहाँ आएकी थिए सीता, मैले त तँ यहाँबाट भागिस् भनिदिएँ। यदि सीताले तँलाई यहाँ यस्तो अवस्थामा देख्थी भने उसले पनि आफ्नी आमालाई घर जग्गा बेच्न रोक्न सक्थिने होला। जसरी भए पनि रमेशलाई छुटाउनको लागि घर जग्गा बेच्नुपर्छ भन्थ्यो होला। तर तँ यहाँबाट भागिस् भनेपछि अब उनीहरूले घर जग्गा बेच्दैनन्, त्यही भएर मैले भनेको मान्छस् भने रमेश 2-4 दिन तँ यहाँ गाउँमा देखै नपर। अब पहिला पनि सहर काम गर्न जान्छु भनेर गएकै होस् के अरे, सहर गयो भनिदेऊला। सुभद्राको घरबारी जोगाउनको लागि योभन्दा राम्रो उपाय अरू केही पनि हुन्न, हेर केटा हामीले भनेको मान भन्छन्। अनि केसरी आमाले पनि हामीले तेरो भलाइ अनि सुभद्राको भलाइको लागि नै यो सबै भनेको हो। हुन त तँलाई हामीले अर्ती दिँदा पनि हामी त तेरो मनमा राक्षस नै भएर बसेका छौँ, हामीले भनेको राम्रो कुरा पनि तैँले नराम्रो नै बुझ्छस्, तर एकचोटि राम्ररी सोच विचार गर, यो सबै तेरो फाइदाकै कुरा हो। अब तँ यो गाउँमा छैनस्, यहाँबाट भागिस् भनिसकेपछि सुभद्राले पनि घर जग्गा बेचिदिने, अनि त्यसपछि त केही समयपछि तँ यहाँ आइज। अनि केसरी आमाले त्यति भनिसकेपछि घनश्याम बाले भने हेर केटा, तँ हाम्रो घरमा चाहिँ जसरी नै बस्नुपर्छ, तँ अब हाम्रो घर छोडेर अन्त जाने भनेको त्यही सुभद्राकामै हो। ल तँलाई ठिक छ, सुभद्राको घरमा तँलाई जसरी भए पनि जानु परेको होइन त, हुन्छ सबै काम भ्या, तँलाई जतिखेर जान मन लाग्छ जा, त्यसलाई भेट्ने आउने गर, हामीले यसमा केही पनि भन्दैनौँ। मैले तँलाई कहिले पनि सुभद्राको घर जानबाट रोक्दिनँ, तेरो इच्छा लागेको बेलामा गएर भेटेर आउन सक्छस्, तर सधैँका लागि मेरो घर छोडेर सुभद्राको घर गएर बस्न पाउँदैन, सुभद्राका मात्रै होइन कतै पनि जान पाउँदैनस् भन्छन्। अब मैले यति गर्दा गर्दै पनि तँ त्यही सुभद्राकै घरमा गएर बस्छु भनेर जिद गर्छस् भने चाहिँ लज्जा, मैले भन्नु केही पनि छैन भन्छन् र केसरी हातखुट्टा खोलिदेऊ भन्छन्। तर केसरी आमा त अचम्म मान्दै उनीतिर हेरिरहेकी थिइन्। अनि त्यसपछि त घनश्याम बा आफैले हातखुट्टा खोलिदिन्छ र लजा तँलाई सुभद्राकै घरमा जानु मन छ होइन, लजा मैले केही पनि भन्दिनँ भनेका थिए। रमेश त जुर्को उठेर जान्छन्। अनि केसरी आमाले त अब यो त साँच्चीकै गयो त भन्दाखेरि घनश्याम बाले चिन्ता नगर केसरी, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन्। यता फेरि सीताको ससुराले हेडसर र पर्वतलाई फोन गरेका थिए। उनीहरू आउँछन् र के भयो के पर्यो त्यस्तो हामीलाई रातारात बोलाउनु भयो त भन्छन्। अनि जगतले चाहिँ बसेर कुरा गराउनु भन्दै उनीहरूलाई बस्ने ठाउँ दिन्छन्, आफू पनि मुढा ल्याएर बस्छन्। अनि त्यसपछि त्यो सीताको गाउँमा एउटा केटा थियो नि भन्छन्। अब हेडसरले त रमेशलाई चिनेका थिए, को एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ तर भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने हाम्रो भिडियोमा लाइकका साथै च्यानल सब्सक्राइब अनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्टमा भन्नुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। रमेश भन्छन्। अनि त्यसपछि जगतले अँ रमेश त्यसलाई त्यही गाउँको एउटा मान्छेले हलिराखेको रहेछ भन्छन्। अनि हेर्छ चाहिँ रिसाएर आजभोलिको जमानामा नि हलिराख्न पाइन्छ कि क्या हो भनेका थिए। सृष्टिले त अँ आजभोलिको जमाना भन्नुहुन्छ तपाईँले, यत्रो उमेर भइसक्यो रमेश दाई त त्यो घरमा हलिबस्नु भएको अनि एक पैसा पनि दिँदैन अरे। अनि सृष्टिले त्यति भनिसकेपछि बाले पनि त्यही त नि त्यो बाबु सानैदेखि नै त्यो घरमा हलिबसेका रहेछन् भन्दाखेरि अनि रिस उठ्दो कुरो सुन्नुहोस् त, आजसम्म एक रुपियाँ पनि नदिएको भन्दाखेरि त पर्वतले ओहो यो त एकदमै ज्यादती त भयो नि, बाहिरको काम होस् या घरको काम। अनि सीताकी सासूले पनि दिए त हुन्थ्यो नि, बिचरा त्यो बाबुले सित्तैमा काम गरेर आफ्नो जवानी नै फाल्न लागे, मलाई त त्यो बाबुको असाध्यै माया लाग्छ भन्छन्। अनि सृष्टिले बिचमा निस्किनु भएको थियो अरे, अनि सीता भाउजूको माइतमा गएर बस्नु भएको रहेछ अरे। अनि अहिले फेरि खै के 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 कुरा गरेर उल्टै उहाँहरूले 1 लाख रुपियाँ तिर्नुपर्छ भन्ने बनाएर त्यो पैसा नतिरिन्जेलसम्म हाम्रो घरमा हलिबस्नुपर्छ भनेर कागजमा सैसाब गर्न लगाएछन् भनेकी थिइन्। अनि त्यसपछि त सीताकी सासूले अनि आजबाट त बेपत्ता छ भनेको होइन त्यो बाबु भन्दाखेरि अँ त्यही कुरा थाहा पाएर बुहारी हतार हतार माइत गएकी थिइन्, तर त्यो बाबु त त्यो घरमा छैन अरे भन्दाखेरि पर्वतले कसको घरमा छैन अरे भनेर सोधेका थिए। अनि जगतले त्यही हलिराखेको घरमा छैन अरे रमेश, उल्टै सीताहरूलाई तिमीहरूले नै यहाँबाट जालझेल षड्यन्त्र गरेर भगाएका हौ त्यसलाई, अब तिमीहरू कसैलाई पनि मैले बाँकी छोड्दिनँ, सबैलाई जेलमा लगेर कोच्छु भनेर उल्टै सीतालाई र बाजेलाई थर्काइराखेको छ अरे भन्छन्। अनि त्यसपछि त पर्वत रिसाउँदै अँ पुलिसले त्यति विधि सजिलै भनेको मान्छ कि क्या हो, यसलाई थुन भन्दा थुन्ने छोड भन्दा छोड्नको लागि, बरु सरासर गल्ती उसैको देखिएको छ, हलिराखेर मान्छेलाई एक पैसा पनि नदिकन ज्यादती गरिरहेको छ, अनि झन् त्यस्तो भन्न पाइन्छ कि क्या हो, त्यसले सीता भाउजूलाई डर देखाउनको लागि मात्रै यो सबै भनेको कुरो के रहेछ, वास्तविकता के रहेछ भनेर हामी सबैजना भोलि बिहानै सीता भाउजूको माइत गएर कुरो बुझ्नुपर्छ भन्छन्। पर्वतले भोलि बिहानै जाउला भनिसकेपछि बिचरा जगत पनि खुसी भएर मुसुक्क मुस्कुराउँछन्। भोलिपल्ट बिहान सीताकी आमा सीता र बाजे पिँढीमा एकदमै निराश भएर बसेका थिए। त्यही बेलामा हेड सर, बा, जगत अनि पर्वत चारैजना पुग्छन् अनि त्यही बाहिर बेन्चमा बस्छन् र हेड सरले ल सीता कुरा के हो सबै स्पष्ट भन त मलाई भन्दाखेरि सीताले आमाले मेरो बिहे गर्नको लागि 50,000 रुपियाँ ऋण लिनु भएको रहेछ। अनि फेरि अस्ति रमेशलाई दसैँको बेलामा तासको खालबाट पुलिसले समातेर लिएर जाँदाखेरि त्यही घनश्याम बाले नै धरौटी तिरेर पैसा निकालिदिएका रहेछन्। ती सबै पैसा गरेर बिहा स्याज गर्दाखेरि 1 लाख रुपियाँ भयो अरे। त्यो पैसा नतिरिन्जेल आजीवन मेरो घरको हली बस्नुपर्छ भन्दै रमेशलाई लिएर गएछन्। अनि आमाले पनि सबै घरबारी बेचेर भए पनि मैले रमेशलाई त्यहाँबाट छुटाउँछु भनेर जग्गा सग्गा बेच्नको लागि मान्छे पनि खोजिसक्नु भएको रहेछ। तर घनश्याम बाको नियत गलत रहेछ। उनले आजीवन रमेशलाई त्यही घरमा हलिराख्नको लागि एउटा कागजमा सैसात पनि गराएछन्, आफ्नै राजी खुसीले म हली बसेको हो भनेर। त्यति गरिसकेपछि त रमेशलाई हानेर बेहोस बनाइदिएछन् अनि गोठमा लगेर बाँधेछन्। ऊ बाजेलाई पनि त्यो कागजमा सैसाब गर्न लगाएर बाजेकै घरमा लगेर थुनिदिएका रहेछन्। बाजे जसो तसो गरेर उम्किएर मलाई खबर गर्नु उहाँ पुग्नुभयो। अनि हामी आएर रमेशलाई भेट्न जाँदाखेरि रमेश त्यो घरमा थिएन। अझ उल्टै ती घनश्याम बाले तिमीहरूले नै रमेशलाई यहाँबाट भगाएका हौ, अब मैले तिमीहरूलाई त्यतिकै छोड्दिनँ, पुलिस बोलाएर तिमीहरू सबैलाई थुनाउँछु भनेर हामीलाई थर्काएका छन् भन्दै सबै कुरा सुनाउँछिन्। अनि जगत त त्यस्तो कुरा सुनिसकेपछि त रिसाउँदै कसरी थुनाउँदा रहेछन् हेर्छु म पनि त्यसका शाखा सन्तान सबैलाई खुकुरी लगेर गिर्न सकिनँ भने त मेरो नाम पनि जगत बहादुर थापा होइन भनेका थिए। अनि हेडसरले आवेशमा नआइज जगत, यसरी आवेशमा आएर केही काम पनि गर्नुहुन्न, बरु हामीले तिनीहरूलाई पैसा तिर्नु रहेछ भने पनि तिरौला, केही भएन, जसरी भए पनि तिरौला, तर त्यो रमेश बाबुलाई त्यसरी पिटेर गोठमा लगेर बाँधेको रहेछ भन्ने कुराहरू सबै थाहा पाइसकेपछि अनि अझै पनि रमेश त्यही गोठमा छन् भने त सरासर उनीहरूकै गल्ती हुन्छ। आफ्नै घरमा काम गर्न बसेकोलाई त्यसरी अन्याय अत्याचार गर्नेलाई त कानुनले पनि सजाय दिन्छ भन्छन्। बरु हामीले चाहिँ रमेश आफै त्यो घरबाट भागेर गएको हो कि उसैले नै कतै लुकाएर राखेको छ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। अब सरासर हेर्दाखेरि त गल्ती उनीहरूकै छ, हामी डराउनु पर्ने कुरा छैन। ल कहाँ हो तिनको घर, हामीलाई लिएर हिँड त भन्छन्। सबैजना रमेशलाई घनश्याम बाको घरबाट छुटाउनको लागि लागि परिरहेका छन्। जगतले पनि सीताको साथ दिएका छन्। हुँदा हुँदा पर्वत र हेडसर पनि अब जसरी भए पनि रमेशलाई त्यहाँबाट छुटाउनु पर्छ, पैसै तिर्न परेछ भने पनि तिरौला भनेर लागि परिरहेका छन्। तर रमेश गए चाहिँ कहाँ? न सीताको घरमा आएका छन् न घनश्याम बाको घरमा छन्। आखिर घनश्याम बाले रमेशलाई कहाँ लुकाएर राखेका होलान् त? के लाग्छ तपाईँलाई? अब सबैजना मिलेर रमेशलाई जसरी भए पनि त्यो घरबाट छुटाउन सक्लान् त? या फेरि घनश्याम बाले नै केही चाल चलेर सीता सहित सीताको परिवार अनि बाजे र आमालाई पनि जेलमा कोचिदिएलान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।